नमस्कार सबैजनालाई। भर्खरै चाहिँ हाम्रो चाहिँ प्लस टूको बोर्ड परीक्षा भइसकेको छ होइन। अनि धेरै मान्छेहरू चाहिँ कस्तो डिलेमामा हुन्छन् भन्दाखेरि चाहिँ अब प्लस टू त भ्याइयो कि अब के गर्ने भन्ने चाहिँ एकदम ठुलो डिलेमा हुन्छ होइन। मलाई पनि यस्तो डिलेमा भएको थियो। त्यस्तो बेलामा चाहिँ होइन के गर्ने के गर्ने जस्तो हुन्छ कि यहाँ बस्ने कि विदेश जाने, साथीहरू विदेश जाने भनिरहेको छन्, के गर्ने, आफूले के गर्दा ठिक होला जस्तो लाग्छ आफूलाई होइन। त्यस्तो डिलेमा हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ एकदम हेल्पफुल हुनेवाला छ। त्योभन्दा पहिला चाहिँ मैले सानो रिक्वेस्ट के गर्न चाहेँ भन्दाखेरि चाहिँ यदि कोही चाहिँ प्लस टू दिएर बसिरहेका छन् भने चाहिँ यो भिडियो चाहिँ एकदम सेयर गरिदिइहाल्नु होला है। आफ्नो रिलेटिभहरू, आफ्नो साथीहरू को को हुनुहुन्छ सबैलाई चाहिँ सेयर गरिदिनु होला है एकचोटि है। आजको यो भिडियोमा चाहिँ हामीले के गर्नेवाला छौँ भन्दाखेरि चाहिँ हाम्रो स्टुडेन्टहरूको चाहिँ one of the most popular destination अस्ट्रेलियामा रहेका मान्छेहरूसँग चाहिँ आज हामीले कुराकानी गर्नेवाला छौँ होइन। एक वर्षदेखि त लिएर 3-4 वर्षदेखि त त्यहाँ बसिरहेका एक्सपिरियन्स भएका मान्छेहरूसँग चाहिँ आज हामीले कुरा गर्छौँ। त्यसपछि चाहिँ तपाईँलाई चाहिँ अलिकति रफ आइडिया हुन्छ कि त्यहाँ कस्तो छ भन्ने कुरा चाहिँ एउटा रफ आइडिया हुन्छ। त्यसपछि चाहिँ तपाईँले चाहिँ यहीँ नेपाल बस्ने कि अस्ट्रेलिया जाने कि होइन, कि अर्कै देश ट्राई गर्ने कि होइन, त्यस्तो टाइपको चाहिँ तपाईँले डिसिजन बनाउन तपाईँलाई सजिलो हुन्छ होला। त्यही भएर चाहिँ यो भिडियोको मेन उद्देश्य नै त्यही हो। त्यही भएर चाहिँ किप वाचिङ है त। त्योभन्दा पहिला चाहिँ सेयर गरिदिइहाल्नु होला, लाइक एन्ड सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। ल अब आजको चाहिँ पोडकास्ट भन्नाले सानो कुराकानी चाहिँ सुरु गरौँ है। ल एलिस, स्वागत छ हाम्रो सानो कुराकानी पोडकास्ट के भन्ने यसलाई होइन। म चाहिँ अब प्रश्नहरू सोध्छु अनि यसको चाहिँ उत्तर दिनु है त।
हजुर। हुन्छ हुन्छ आशिक।
ल सुरुमा चाहिँ तपाईँ चाहिँ अब सुरुमा चाहिँ सोधिहालौँ, अहिले चाहिँ कुन कन्ट्रीमा हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म अस्ट्रेलियामा छु।
हजुर, अस्ट्रेलियामा कता हुनुहुन्छ?
अस्ट्रेलियाको अब भिक्टोरिया राज्यको मेलबर्न भन्ने ठाउँमा।
ए अनि चाहिँ अब तपाईँ कति वर्ष भयो चाहिँ त्यहाँ गएको?
अम, आएको चाहिँ म लास्ट फेब्रुअरीमा हो, लगभग एक वर्ष 4-5 महिना कति भयो त्यस्तै भयो।
ए भनेपछि अब एक वर्ष भइसक्यो अस्ट्रेलिया गएको।
हजुर।
ए भनेपछि अहिले चाहिँ के गरिरहनु भयो त त्यहाँ? के पढि?
अब अहिले चाहिँ म अहिले चाहिँ साइबर सेक्युरिटी पढिरहेको छु।
हजुर।
अनि त्यही हो, साथसाथै काम नि चलिरहेछ, कलेज पनि चलिरहेछ, त्यस्तै छ।
अनि अब भिजाको कुरा आउँछ नि त होइन। अब त्यसपछि चाहिँ भिजा चाहिँ कसरी लाग्यो, एकदम सजिलो थियो कि कस्तो थियो प्रोसेस चाहिँ, एकदम गाह्रो भयो कि भन्नाले कस्तो थियो, एकैचोटिमा लाग्यो कि कस्तो भयो, एकचोटि त्यो एकदम एक्सपिरियन्स सेयर गरिदिनु न।
भिजाको प्रोसेस चाहिँ म आउने बेलामा चाहिँ अलिक कम्प्लिकेटेड नै थियो।
हजुर।
अब धेरै डकुमेन्टहरू चाहिरहेको थियो त्यो बेलामा। अब अहिले चाहिँ खै एसेसमेन्ट लेभल टूमा गयो क्या हो, अहिले चाहिँ अलि कम्पेरिटिभली पहिलाको भन्दा सजिलै होला। तर जब मैले एप्लाई गर्दै थिएँ त्यतिखेर चाहिँ एकदमै गाह्रो थियो।
भनेपछि अहिले सजिलो छ अलिकति अस्ट्रेलियाको लागि?
कम्पेरिटिभली अस्ट्रेलियाको लागि सजिलो छ।
ए नाइस नाइस है त। भनेपछि कुनै अहिले स्कलरसिपहरू, फाइनेन्सियल सपोर्ट केही छ कि कस्तो छ त्यहाँ?
अब अहिले चाहिँ त्यस्तो स्कलरसिप भन्ने त्यस्तो केही पनि छैन। मैले चाहिँ आएर कलेज चेन्ज गरेँ हो।
ए।
अब पहिलाको युनिमा चाहिँ अब $6,000को स्कलरसिप दिएको थियो।
हजुर।
तर त्यो चाहिँ अब स्कलरसिप जति भयो नि वर्थ it हुँदैन, किनकि अब यहाँ आएपछि सबै आफै गर्नु पऱ्यो। त्यही भएर चाहिँ अनि मैले चाहिँ युनिबाट चाहिँ कलेजमा चेन्ज गरेँ हो।
ए ए ए त्यस्तो भएको भनेपछि चाहिँ अब भनेपछि तपाईँ चाहिँ त्यो अब अहिले चाहिँ पार्ट टाइम काम गरिरहनु भएको छ, पढिरहनु भएको छ होइन। चाहिँ त्यो म्यानेज हुन्छ पैसा चाहिँ कसरी अब घरमा पठाउन पाउनुहुन्छ कि पाउनुहुन्न होइन? अब मेन चाहिँ अब कस्तो छ त्यहाँको चाहिँ अब फाइनेन्सियली धान्न सकिन्छ कि सकिन्न यहाँबाट गएर? अब जस्तै केही त पैसा लाग्छ नि त फेरि यहाँबाट गएको चाहिँ यत्तिकै फ्रीमा त लैजान्न, कति पैसा जस्तो कति लाग्छ होइन? अनि चाहिँ अब त्यहाँको क्लाइमेटहरू कस्तो छ त्यो बताइदिनु न एकचोटि।
हुन्छ ल, अब मेरो केसमा चाहिँ अब यो कुरा एकदम सब्जेक्टिभ टपिक हो होइन। अब कसले कति पैसा जम्मा गर्छ, कसले कति सेभ गर्न सक्छ, कसले घरबाट मगाउँछ भन्ने कुरा।
हजुर।
अब म आउँदा चाहिँ लगभग अब 27-28 लाख त्यस्तै कतिको चाहिँ अब लोन थियो भनौँ।
हजुर।
अनि त्यसपछि त्यही हो, अब काम गर्दै गइयो अनि बिस्तारै बिस्तारै अब त्यो लोन पनि पे हुँदै गयो।
हजुर।
अनि त्यसपछि अहिले बिस्तारै पढि पनि रहेको छु अलि, अनि काम पनि अहिले चाहिँ घटाइरहेको छु। अब कहिले कहिले सेमिस्टर ब्रेक हुन्छ, त्यति बेलामा चाहिँ अलि धेरै काम गरिन्छ।
हजुर।
नत्र अरू दिन अरू बेलामा चाहिँ लगभग मैले चाहिँ धेरै काम गर्दिनँ, त्यस्तै 20-22 घन्टा गरेर हुन्छु। अनि मेरो चाहिँ अब रेन्ट अब नि बाँकी एक्सपेन्सेसहरू चाहिँ म्यानेज भइरहेको छ यतिमै।
ए भनेपछि चाहिँ अब तपाईँले चाहिँ यहाँबाट गएको ऋण चाहिँ तिरिसक्नु भयो अहिले चाहिँ?
तिरिसकेँ भनौँ। अब 27-28 लाख थियो। अनि त्यही हो, अब सुरु सुरुमा दुःख गरियो, काम गरियो, अनि त्यसपछि ऋण चाहिँ तिरियो। तर अब यहाँ आएपछि चाहिँ अब फेरि सेभ गर्न, पैसा सेभ गर्न गाह्रै हुन्छ। अब मेरो चाहिँ पहिलेदेखि अब फ्यामिली धेरै जस्तो यतै हुनुहुन्थ्यो, अनि धेरै कुरामा हेल्प भयो, रेन्टदेखि लिएर खाना बस्नमा। त्यही भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ तिरिसकेँ ऋण भनौँ।
ए, भनेपछि त्यहाँको क्लाइमेट चाहिँ कस्तो छ, जाडो छ कि कस्तो छ त्यहाँ? भन्नाले चाहिँ नेपालको भन्दा के फरक छ त्यहाँ चाहिँ? नेपाल चाहिँ अब जस्तै मोडरेट छ नि त यहाँको त अहिले त।
अब यहाँको क्लाइमेट भने चाहिँ त्यही अब if you are living in Pokhara त्यस्तै छ क्लाइमेट। अब गर्मीको बेलामा त्यही 39-40 डिग्री जान्छ मेलबर्नमा, अनि घरि पानी परिदिन्छ, घरि एकैछिनमा घाम लगाइदिन्छ लाग्छ। अनि त्यही हो, अब एकदम चिसो भयो भने चाहिँ 2-3 डिग्री 1 डिग्रीमा जान्छ, नत्र भए नर्मल टेम्परेचर अब त्यही 20-22 हुन्छ, कहिले 16-17 हुन्छ, त्यस्तै हुन्छ।
भनेपछि खासै फरक चाहिँ पर्दैन नेपालबाट जानेलाई होइन?
नेपालबाट जानेलाई त अब पोखरामा बसेको मान्छेलाई त झन् बेस्ट हुन्छ। त्यस्तो खासै क्लाइमेट त्यस्तो चिसो भन्ने पनि छैन, गर्मी भन्ने पनि छैन, अब ठिकै छ। अस्ट्रेलियाको क्लाइमेट अनएक्सपेक्टेड नै छ।
ए, भनेपछि अब चाहिँ तपाईँ चाहिँ त्यहाँ गएपछि चाहिँ फेस गरेको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के फेस गर्नुभयो त्यहाँ गएपछि चाहिँ?
त्यस्तो ठुलो च्यालेन्जेस फेस गरेको चाहिँ केही पनि छैन जस्तो लाग्छ मलाई। अब सबै बिस्तारी प्रोसेस भइरहेको छ, अब सबैको लागि टाइम लिन्छ। अबको च्यालेन्ज भनेको चाहिँ अब आफ्नै फिल्डमा जब पाउनु चाहिँ अब चाहिँ च्यालेन्ज छ, किनकि अब बाँकी कुरा घरतिर अलिकति सेटल भइसक्यो, त्यही भएर पढेर चाहिँ जब पाउनु चाहिँ अब चाहिँ च्यालेन्ज हुन्छ जस्तो लाग्छ मलाई।
ए, भनेपछि अब त्यहाँको चाहिँ त्यहाँ र यहाँ चाहिँ अब एजुकेसन सिस्टम त चाहिँ फरक हुने भइहाल्यो होइन? नेपाल र अब अस्ट्रेलिया भनेपछि होइन, के फरक चाहिँ के भेटाउनु भयो चाहिँ त्यहाँ गएपछि चाहिँ?
हजुर। अब पढाइको कम्पेयर गर्ने हो भने त नेपालको फार बेटर छ, किनकि मोस्टली अब हामी साउथ एसियन कन्ट्रीबाट जो माइग्रेट गरेर आएको, मोस्टली यहाँ मान्छेहरू पढ्नको लागि भनेर चाहिँ आउँदैन। अब अन्टिल एन्ड अनलेस तपाईँ चाहिँ के भन्छ एकदम रिच ब्याकग्राउन्ड फ्यामिलीबाट हुनुहुन्छ भने चाहिँ अभियसली तपाईँको प्यारेन्ट्सले एफोर्ड गर्न सक्नुहुन्छ होइन। अब जे होस् मोस्टली हाम्रो चाहिँ के हुन्छ नेरेटिभ हुन्छ भन्दाखेरि गएर पैसा कमाउने भन्ने नेरेटिभ हुन्छ।
ए,
अनि त्यही हो।
भनेपछि अब अस्ट्रेलिया चाहिँ अब पढ्नको लागि भन्दा नि पैसा कमाउने भन्ने चाहिँ सोचले जानु पऱ्यो जाने मान्छेहरू चाहिँ होइन?
अब त्यो पनि अब फेरि फिल्ड अनुसार डिफ्रेन्ट पर्छ, किनकि अब यहाँ चाहिँ अब डिफ्रेन्ट ट्रेडहरूमा चाहिँ मान्छेले चाहिँ छोटो समयमा स्किल सिकेर चाहिँ मतलब एउटा वेल ब्यालेन्स जब लाइफ चाहिँ हुन्छ। अब तपाईँले कुनै अब कार्पेन्ट्रीमा जानुभयो, प्लम्बिङमा जानुभयो, अथवा तपाईँ सेफ हुनुभयो, कुक हुनुभयो भने त्यसमा पनि करियर बन्न सक्छ चाहिँ यो देशमा। त्यही भएर तपाईँले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि त्यस्तो ठाउँहरूमा छिर्न चाहिँ सजिलो हुन्छ होइन, लङ टर्म स्टे गर्न त गाह्रो हुन्छ, तर तपाईँको चाहिँ के हुन्छ अब डिफ्रेन्ट बेनिफिटहरू हुन्छ भनौँ। अब हेल्थ फिल्डमा आउने हो भने चाहिँ एकदमै बेस्ट हुन्छ। त्यही हो, अस्ट्रेलियामा मतलब अब राम्रोसँग केही गर्न खोज्छु भन्यो भने सजिलो छ।
ए, नाइस। भनेपछि चाहिँ एउटा चाहिँ म फाइनल प्रश्न सोध्छु है। अब जस्तै अब चाहिँ हाम्रो बाह्रका भाइ बहिनीहरू चाहिँ अहिले इक्जाम दियो नि त होइन, अब उनीहरूलाई चाहिँ के रेकमेन्ड गर्न चाहन्छौ त? अब भनेपछि चाहिँ त्यहाँ आउने कि नआउने त? अब बाह्र दिएका मान्छेहरूले चाहिँ अथवा कस्तो खालको मान्छेहरू आउने, अब रेकमेन्ड अब तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा यसो बताइदिनुहोस् त।
अब आउने नआउने त अब आफ्नो सोचमा हुन्छ। अब आफूले चाहिँ अब सर्ट टर्मलाई हेर्ने हो कि लङ टर्मलाई हेर्ने हो कि आफूलाई चाहिँ के सुइटेबल हुन्छ त अब भन्ने कुरा आफैले डिसाइड गर्नुपर्छ। अब मैले ओपिनियन दिएर उनीहरूलाई वर्कआउट गर्छ भन्ने हुँदैन। अब if you अब म चाहिँ के भन्छु भन्दाखेरि आएर अब ठिक ठिकै कमाएर आफू सँगसँगै पढ्नु छ होइन भन्यो भने चाहिँ अब घरबाट त्यस्तो पैसाको प्रेसर छैन भने आउँदा हुन्छ। अब त्यही हो।
ल भनेपछि चाहिँ ल यति नै थियो हाम्रो आजको कुराकानी है त। Thank you Alice अधिकारी है, एक त हामीलाई टाइम दिनुभयो होइन, आफ्नो अब उहाँ अस्ट्रेलियामा गाह्रो छ त्यही पनि अब यस्तो टाइम दिएर आउनुभयो, रियली thank you है। ल दाइ, ल स्वागत छ हाम्रो पोडकास्टमा। आज चाहिँ म तपाईँलाई के क्वेसनहरू सोध्छु अब यो अस्ट्रेलियाको बारेमा। तपाईँ गएको कति वर्ष भयो अहिले?
3 वर्ष भयो।
भनेपछि अस्ट्रेलियामा 3 वर्षको एक्सपिरियन्स छ तपाईँलाई है। त्यसपछि चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ अस्ट्रेलिया नै किन रोज्नुभयो त्यो अलिकति बताइदिनु।
सेलेक्सन गर्नुको मेन रिजन भनेको चाहिँ वर्क लाइफ ब्यालेन्स चाहिँ हामीले मिलाउन सकिन्छ होइन, मेन्टेनेन्स गर्न सकिन्छ। किनकि मिनिमम वेज रेट चाहिँ यहाँको $20-22 घन्टाको पाउँछ जुनसुकै मान्छेले पनि, तर 18 इयर्सभन्दा माथिकोले चाहिँ काम गर्नु पर्यो।
र 18 इयर्सभन्दा तलकोलाई चाहिँ त्यही अनुसारको $18, अब $19, $17, त्यही अनुसारको चाहिँ चार्ज गर्ने गर्छन् काममा, होइन। अनि फ्यामिलियर इन्भाइरोमेन्ट चाहिँ नेपाल र यहाँको लगभग मिल्छ, किन भन्दाखेरि हामीले धेरै जस्तो नेपालीहरूले यहाँ भेट देखिन्छ नि त।
हजुर।
नेपाली इन्फ्लुएन्सरहरू, नेपालीको सोसाइटीहरू यहाँ धेरै ठाउँमा छन्। अब यहाँ अस्ट्रेलियामा चाहिँ मेनली इन सिडनीमा चाहिँ अबर्न पार्क छ, होइन। म बस्ने ठाउँलाई अबर्न भन्छ, अबर्न पार्क छ, एसफिल्ड पार्क, स्ट्राथफिल्ड पार्क अनि बार्डिया, धेरै ठाउँ छन्। यसमा चाहिँ जहाँ नेपाली अभिभावकहरूलाई भेटिन्छ, देखिन्छ, कुराहरू सेयर हुन्छ र आफूलाई चाहिँ आफ्नो देशको चाहिँ फ्यामिलीको इन्भाइरोमेन्ट चाहिँ यहाँ मिस नभएको जस्तो फिल हुन्छ। त्यो भनेको चाहिँ आफ्नो फ्यामिली चाहिँ यही छ भन्ने तरिकाले नै बुझ्न सकिन्छ नि त।
ल, भनेपछि अहिले चाहिँ तपाईँ चाहिँ 3 वर्ष भयो गएको, तपाईँ चाहिँ के पढिराख्नु भएको थियो? सुरुमा आएपछि के जोइन हुनुभयो अनि चाहिँ पछि केही अर्को जोइन हुनुभयो कि कसरी के पढ्ने भनेर चाहिँ जानुभयो यहाँबाट, भिजा चाहिँ कसरी लाग्यो भन्ने कुरा?
अब भिजा लाग्ने बेलामा चाहिँ अब सुरुमा चाहिँ म कमर्सको स्टुडेन्ट अथवा म म्यानेजमेन्टको स्टुडेन्ट, म एकाउन्टिङको फिल्डमा आएँ, होइन।
हजुर।
स्पेसली मोस्ट अफ the स्टुडेन्टले चाहिँ अस्ट्रेलियामा चाहिँ एकाउन्टिङमा आएको स्टुडेन्टहरूले अथवा आइटीमा आएको स्टुडेन्टहरूले चेन्ज गर्ने गर्छन्। Some of them will study commercial cookery. अहिले त्यो चाहिँ चेन्ज भएर चाहिँ त्यसको सप्लिमेन्टमा चाहिँ किचन म्यानेजमेन्ट भन्ने आएको छ, होइन। अनि अर्को भनेको चाहिँ तिम्रो child care, aged care, community service, mental health, यिनीहरू भयो। यो चाहिँ साइन्ससँग रिलेटेड सेक्टर भएको मान्छेहरूले पढ्नु पायो, होइन।
हजुर।
अनि त्यही अनुसारले नै सबै कुरा मिलाउँदा मिलाउँदा जाने हो। र मेनली चाहिँ मैले आएको एक महिनामा कोर्स चेन्ज गरेँ, कमर्सियल कुकरी गरेँ, which was far more easier than that of the accounting, होइन।
हजुर।
42 महिना, 43 महिना एकाउन्टिङमा चाहिँ वेस्ट गरेर यता न आफ्नो फ्युचर बन्छ, न भन्ने जस्तोको अर्निङ हुन्छ, होइन, न आफूले चाहिँ आफ्नो एउटा कमाउने एउटा वे हुन्छ, त्यो चाहिँ राम्रोसँग मेन्टेनेन्स गर्न सकिँदैन नि त।
हजुर।
अनि त्यही भएर मैले कमर्सियल कुकरी गरेँ। It was cheaper as well.
ए, भनेपछि चाहिँ भिजा प्रोसेस चाहिँ कस्तो थियो? सजिलै भयो कि गाह्रो भयो थियो त्यति बेला चाहिँ?
Depending upon the requirements and depending upon your background information which will be provided in the document, होइन।
हजुर।
एउटा यो एकाडेमिक क्वालिफिकेसन, तिम्रो स्टडी एउटा भयो, एकाडेमिक क्वालिफिकेसनको र स्टडीको एउटै कुरा भयो। अनि सेकेन्डमा जाँदाखेरि चाहिँ तिमीसँग कतिको नलेजहरू छ, तिमीसँग कतिको स्किल्सहरू छ, तिमीसँग कतिको टाइपिङ स्किल छ, तिमीले कुन कुन काम सिकाएको छौ, होइन। अब त्यो चाहिँ एउटा अपार्ट भिजा भयो। तर भिजामा चाहिँ मेन भनेको एउटा एकाडेमिक क्वालिफिकेसन चाहियो, एउटा तिम्रो फाइनेन्सियलको कुराहरू चाहियो, इन्कम स्टेटमेन्ट चाहिन्छ, होइन।
हजुर।
अब कतिको बनाउने हो, यदि तिम्रो क्यास र क्यास इक्विभ्यालेन्ट चाहिँ एकदम स्ट्रङ छ भने त्यसले गर्दाखेरि तिम्रो भिजा लाग्ने चान्सेस बढी हुन्छ। And Australian government they won't reject your visa, होइन।
हजुर।
अनि अर्को कुरा भनेको चाहिँ तिम्रो एसओपी, स्टेटमेन्ट अफ पर्पज हुन्छ। स्टेटमेन्ट अफ पर्पजमा चाहिँ whether to return back to your own national country or not, that's the thing that we have to mention it properly. हजुर।
ओके, अब अर्को चाहिँ हाम्रो चाहिँ तपाईँ चाहिँ जाने बेलामा कति कस्ट लागेको थियो अनि चाहिँ त्यहाँ चाहिँ पुर्याएर ट्युसन फी, भिजा लाग्दा अनि त्यहाँ बस्दाखेरि चाहिँ कति लाग्छ, त्यो कस्टको बारेमा बताइदिनु न।
अब भिजा रिक्वायरमेन्ट्सको त्यो अपार्टमा चाहिँ भिजा फी त्यो बेलामा चाहिँ $700 थियो, which is equivalent to 6,300 त्यो बेलामा, होइन।
हजुर।
भनेको 63,000, 700 भनेको 63,000 भयो, होइन।
हजुर।
अहिले भिजाको फी 1600 छ, होइन। अब बढ्ने क्रममा छ। अहिले अस्ति भर्खरै मे 3मा इलेक्सन भयो, होइन। अब त्यो बेलामा चाहिँ पिटर डटन भन्ने ले जिते भए भिजा एप्लिकेसन फी 5,000 हुन्थ्यो, तर एन्टोनी एल्बनिजले जितेको भएर चाहिँ 1600लाई 1600मा राख्ने कि 1600लाई चाहिँ 2000 बनाउने, त्यो कुरामा चाहिँ अहिले चाहिँ एक किसिमको चाहिँ डिबेटहरू भइरहेछ, त्यो भयो। अनि लिभिङ एक्सपेन्सेस चाहिँ त्यो बेलामा चाहिँ 21,487 something थियो, which is not approximately, but we can predict the amount. And according to the data of the present year, it is a little bit increased than that of the 2022-23.
भनेपछि कुनै स्कलरसिपहरू त पाउनु भएन भनेपछि?
स्कलरसिप चाहिँ because during that time visa rate एकदम हाई थियो होइन।
हजुर।
अनि भिजा रेट हाई हुँदाखेरि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अब कन्सल्टेन्सीले चाहिँ म यति पर्सेन्ट डिस्काउन्ट दिन्छु अथवा यति पर्सेन्ट स्कलरसिप दिन्छु, तर यहाँबाट भिजा लागेर जाने बेलामा चाहिँ जाऊ एक वर्षको भिजा एक वर्षको पैसा तिरेर आएको हुन्थ्यो होइन, स्टुडेन्टले फी तिरेर आएको हुन्थ्यो होइन। त्यसमा मिसलिनियस एक्सपेन्सेस होइन, tuition expenses, material expenses, everything चाहिँ हामीले त्यो बेला तिर्नुपर्ने हुन्थ्यो होइन।
हजुर।
अनि कोही अब स्टुडेन्टले चाहिँ कलेज चेन्ज गर्न खोज्यो भने रिफन्डेबल छ कि नै, कति महिनाको रिफन्डेबल आउँछ होइन, त्यो सबै कुराहरू हेर्थेँ।
अब तपाईँ गएको चाहिँ 3 वर्ष भइसक्यो होइन। अब 3 वर्ष चाहिँ त्यहाँ बस्ने बेला चाहिँ तपाईँले सबभन्दा ठुलो चाहिँ च्यालेन्ज फेस गरेको चाहिँ कुन च्यालेन्ज तपाईँले सबभन्दा ठुलो फेस गर्नुभयो कि? Biggest challenge you have faced after going to?
Biggest challenge भनेको चाहिँ I was in debt होइन। That was one of the biggest challenge because I have to pay the debtors and all the loans होइन on time.
हजुर।
And I worked hard during that time and I collected all the amount of money, all the loan money, and I paid to the respective debtors such as bank or the debtors are outside the bank premises होइन।
हजुर।
अब त्यही कुरामा चाहिँ मलाई सबभन्दा धेरै डर थियो। अर्को कुरा भनेको चाहिँ राम्रोसँग चाहिँ बास पाइन्छ कि नै भन्ने कुरा थियो होइन, because most of them live outside of the home in the Australia as well. तिमीलाई पनि थाहा छ, न्युजहरू हेऱ्यो भने कतिपय मान्छेहरू चाहिँ बाहिर सुतिरहेका हुन्छन् राति जाडोमा होइन, त्यो बास हुँदैन नि त एउटा, अनि कसैले राम्रोसँग खाना पाएको हुँदैनन् होइन।
हजुर।
अब कोहीको वर्क लाइफ ब्यालेन्स मिलेको हुँदैन, त्यसले गर्दाखेरि चाहिँ कहिले खाना पाइन्थेन, कहिले के हुन्थ्यो। To go overcome from those obstacles or the challenges, we have to earn money first, we have to adapt the environment as second, and we have to know outsiders.
हजुर।
We have to know all the people who are living outside this arena. त्यो कुराहरू चाहिँ आफूले चाहिँ बुझ्नु पर्यो। अनि कलेजको स्टडीसँग सम्बन्धित कुराहरूमा चाहिँ कलेजको चाहिँ एउटा रेस्पेक्टिभ डिपार्टमेन्टहरूसँग चाहिँ होइन, अब पछि अब त्यो सकिसकेपछि टिआर टेम्पोररी रेजिडेन्स भिसामा जाँदाखेरि चाहिँ अब कस्तो हुन्छ, त्यो सबै कुराहरू चाहिँ बिस्तारै बिस्तारै पाथवेमा आउँछ। मेन भनेको त्यही तिनवटा नै हो, एउटा चाहिँ आउटसाइडर्स, एउटा चाहिँ मनी, एन्ड एउटा चाहिँ यहाँको एडप्टेसन अफ इन्भाइरोमेन्ट। यति नै हो तिनवटा।
भनेपछि अहिले चाहिँ अब चाहिँ 12 पास गरे हाम्रो होइन, अब सानो सानो भाइ बहिनीहरू छन् होइन, उनीहरूलाई चाहिँ के रेकमेन्ड गर्न चाहनुहुन्छ होइन? अब अस्ट्रेलिया आउन अगाडि चाहिँ के कुराको लागि प्रिपेयर हुन पऱ्यो कि अब अस्ट्रेलिया नआउने कि अब कस्तो छ त्यहाँको अहिले कन्डिसन चाहिँ हेर्दाखेरि चाहिँ कस्तो खालको मान्छे आउने कि के छ कन्डिसन त्यहाँ अहिले?
अब यहाँ आउनको लागि चाहिँ म भर्खरै 12 क्लास पास गरेको छु, म अस्ट्रेलिया जान्छु भनेर आउनेहरूलाई अथवा दुई तरिकाले हेर्न पर्यो, एउटा आऊ अथवा एउटा नआऊ होइन। म सुरुमा आउको कुरा गर्दाखेरि चाहिँ अरू कन्ट्रीमा भन्दा यहाँ चाहिँ लाइफ चाहिँ बेटरली लान सकिन्छ, किनकि मिनिमम वेज रेटहरू बढी छ होइन, कमाएर राम्रोसँग सबै कुरा चाहिँ सस्टेन गर्दै लग्यो भने सजिलो हुन्छ र टाइममा चाहिँ आफ्नोले गरेको चिजहरूबाट चाहिँ गोलहरू चाहिँ छिटै प्राप्त हुन्छ होइन। स्टडी पनि त्यति धेरै हार्ड होइन अस्ट्रेलियाको कन्डिसनमा चाहिँ, एक्सेप्ट मास्टर्स लेभल होइन, पिएचडी लेभल, ब्याचलर लेभल, भेट लेभलहरू चाहिँ त्यति गाह्रो होइन। त्यतिन्जेल त्यतिले गरेर चाहिँ स्किल नलेजहरू जान्यो भने चाहिँ आफूले आफ्नो चाहिँ एउटा स्किल चाहिँ कुनै ठाउँमा गएर त्यहाँ आउँदाखेरि चाहिँ छिटो चाहिँ रेजिडेन्सी निस्किन सकिन्छ। But depending upon the luck, depending upon the how much you can carry on होइन, those things त्यो भयो। अनि अर्को कुरा भनेको चाहिँ तिमी आउटसाइडरसँग राम्रोसँग भिज्न सक्छौ भने अस्ट्रेलिया हो। हुन त जुनसुकै देशमा पनि आउटसाइडरसँग राम्रोसँग भिज्न सक्छौ भने जानियो, नत्र जानिएन होइन, यिनै कुरा भयो। अनि नौमा चाहिँ के हुन्छ भने चाहिँ level of anxiety and depression in Australia is more होइन, level of anxiety and depression is more in Australia as well, like the comparison to the Japan and other parts of the world as well होइन। अनि अर्को कुरा भनेको चाहिँ you will live miles far away from your parents, from your beloved one होइन, and you won't be able to talk with them on time as per their need and necessity.
हजुर।
अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने त्यहाँको इन्भाइरोमेन्ट र यहाँको इन्भाइरोमेन्टसँग चाहिँ सुरुमा चाहिँ एडप्टेसन हुन गाह्रो हुन्छ होइन। त्यो कुराहरू चाहिँ हो। ब्रिफली र डिपली जाँदाखेरि चाहिँ एउटा आऊ र एउटा नआउमा भन्दाखेरि चाहिँ आऊ भन्ने कुरामा चाहिँ के हुन्छ भने तिमी आइसक्यो, म यो अनुसारले गर्छु, कुनै कुराहरू म त्यही अनुसारले लान्छु भनेर अगाडि बढ्ने प्रयत्न तिमीमा हुन्छ। मोटिभेसन इन्फ्लुएन्सिङ गर्ने मान्छे, राम्रो मान्छे खोज्ने भने you will be able to make your life better and better on short period of time होइन। आउमा जाँदाखेरि यदि नआऊ भन्नेमा जान लाग्यो भने चाहिँ तिमीले चाहिँ कमाउने हो, म रमाउने हो भनेर सुरु स्टेजमा आएको एक दुई महिना हुन पाएन, म कमाउने रमाउने भनेर सुरु स्टेजमै त्यही अनुसारले गयो भने चाहिँ पछि चाहिँ तिमीले कमाएको पैसा रहँदैन, आफ्नो लाइफ भनेर जस्तो हुँदैन, अनि level of anxiety and depression चाहिँ बढ्छ। यो नै हो मेरो।
ए ल, भनेपछि अब चाहिँ त्यहाँ चाहिँ अब पछि चाहिँ अब एजुकेसन त भ्याइयो नि त होइन। अब तपाईँको कति वर्षको कोर्स थियो, अनि त्यो एजुकेसन भ्याइएपछि चाहिँ अनि त्यहाँ चाहिँ अब जस्तै पिआर लिने सोच हुन्छ कसैको होइन, त्यसको लागि चाहिँ कस्तो छ त्यहाँ अहिले अस्ट्रेलियामा?
अब स्पोन्सरसिपको लागि र नोमिनेसनको लागि चाहिँ अब तिमीले कुन कम्पनीमा काम गरेका छौ होइन, अनि तिमीले चाहिँ त्यो एउटा लक भयो, एउटा कुन कम्पनीमा काम गरेका छौ दुइटा भयो, अनि एउटा भनेको चाहिँ तिम्रो पास्ट एक्सपिरियन्स, तिम्रो चाहिँ level of study, level of college, everything will be determined and will be estimated at first होइन। अनि secondly those sort of factors will be evaluated at second होइन। त्यो भइसकेपछि चाहिँ तिमीले नोमिनेसन पाउनलाई सजिलो हुन्छ, तिमीसँग एक्सपिरियन्स हुन्छ होइन। अनि if you know all the things here in Australia regarding the Australian culture, everything, definitely those sort of things also will also help you to get permanent residency over here.
ए ल, भनेपछि अब चाहिँ नेपाल आउँदै हुनुहुन्छ 3 वर्षपछि, अनि फेरि भन्नाले आउने जाने गर्नु चाहिँ कस्तो छ, सजिलै छ कि कस्तो गाह्रो हुन्छ कि कस्तो छ?
मेन भनेको आउन जानको लागि चाहिँ मेन कुरा भनेको चाहिँ तिमी कुन वेजमा काम गरेछौ भन्ने कुरा हुन्छ। Casual wage, part time wage or full time wage. Full time wage भनेको चाहिँ कसले गर्न पाउँछ भने जसले चाहिँ वर्किङ भिजामा काम गरिरहेको छ त्यसले मात्र पाउँछ होइन।
हजुर।
कम्पनीमा चाहिँ सिक लिभहरू एप्लाई गर्दाखेरि कम्पनीले त्यो सिक लिभ टाइममा एप्रुभ गर्छ कि नै होइन। कलेजले चाहिँ यदि तिमी स्टुडेन्ट हो भने पार्ट टाइम र क्याजुअल गरेर हुन्छौ, कलेजले चाहिँ त्यो भ्याकेसन लेटर अथवा होलिडे लेटर एप्रुभ गर्छ कि नै भन्ने कुरा त्यो पनि भयो। अर्को कुरा भनेको चाहिँ तिमीले चाहिँ म नेपाल गएर पनि म केही टाइमसम्म बसेर यहाँ आउँदाखेरि चाहिँ म कुनै कुरामा मलाई गाह्रो हुँदैन, मैले यो अनुसारले गर्न सक्छु भनेर गयो भने चाहिँ यति कुरा, यो तिनवटा कुरा चाहिँ राम्रोसँग ध्यान दियो भने चाहिँ इनफ हुन्छ।
ए ल, भनेपछि चाहिँ ल आजको लागि यति नै गरौँ पोडकास्ट। Thank you दाइ फर जोइनिङ है।